पोखरामा साहसिक खेलका रूपमा परिचित एन्डुरो अन्तर्राष्ट्रिय माउन्टेन बाइक रेसको दोस्रो संस्करणको प्रतियोगिता सुरु भएको छ। पोखरा महानगरपालिका 13 आर्वा विजय गाउँमा सञ्चालन भएको प्रतियोगिता यही मङ्सिर 14 गतेसम्म सञ्चालन हुनेछ। सो दौडमा नेपालसहित 13 देशका 59 साइकलिस्टले सहभागिता जनाएको प्रतियोगिताका डाइरेक्टर सुनिल चन्द्र शर्माले बताउनुभयो। प्रतियोगितामा नेपालसहित भारत, चीन, सिङ्गापुर, अमेरिका, बेलायत, अस्ट्रेलिया, इन्डोनेसिया, श्रीलङ्का, फिलिपिन्स, न्युजिल्यान्ड लगायत देशका साइकलिस्टहरूले प्रतिस्पर्धा गरेका छन्। साइकलिस्टले डाउन हिल गर्दै झर्दा लाग्ने समयकै आधारमा विजेता छुट्याइने शर्माले जानकारी दिनुभयो। शर्माका अनुसार सिनियर, जुनियर र महिलातर्फको इभेन्टमा प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको उद्घाटन गर्दै गण्डकी प्रदेशका सामाजिक विकास, युवा तथा खेलकुद मन्त्री बिन्दु कुमार थापाले पोखरा इन्डुरो रेस जस्तो साहसिक खेलले पोखराको पर्यटन र अर्थतन्त्रमा नयाँ आयाम ल्याउने बताउनुभयो। उहाँले भन्नुभयो, पोखराको आर्वामा आयोजित यस प्रतियोगिताले नेपाली र अन्तर्राष्ट्रिय स्तरका साहसिक खेलाडीलाई एउटै मञ्चमा ल्याई साहस, सहकार्य र प्रतिस्पर्धाको भावना उजागर गरेको छ। खेलकुद विकासका लागि प्रदेश सरकारले लगानी नीति र पूर्वाधार निर्माणमा ध्यान दिइरहेको भन्दै प्रतियोगिता गर्दा पर्यावरणीय सन्तुलन र स्थानीय समुदायको हितलाई प्राथमिकतामा राख्न मन्त्री थापाले आग्रह गर्नुभयो। पोखरा लेकसाइडदेखि नजिकै र भौगोलिक बनावट पनि उपयुक्त भएकाले आर्वामा प्रतियोगिता आयोजना गरिएको वडाध्यक्ष किरण बरालले बताउनुभयो। समुद्री सतहदेखि 1400 मिटर उचाइमा रहेको आर्वा विजय डाँडामा हुने माउन्टेन बाइक प्रतियोगिताले पोखराको पर्यटनमा टेवा पुर्याउने उहाँको भनाइरहेको छ।